ट्रमाटिक एक्सपिरियन्सका के हुन्, ट्रमा भनेको के हो भन्ने कुरा पनि हुनसक्छ। तपाईँ सपना, नराम्रा सपनाहरू देख्नेदेखि लिएर तर्सिनेहरू यावत कुराहरू हुन्छ। त्यसको चाहिँ सल्युसन खोज्ने काम पनि तपाईँको। मलाई यो चाहिँ प्रब्लम भइरहेको छ, त्यो गरिदिनु कसले पऱ्यो भने त अभियसली हामी जाँदाखेरि त तपाईँलाई मिडिया हाउसले नै गरिदिने हो, मिडिया हाउस सही माग्ने हो तपाईँहरूले। तर तपाईँहरूले जबसम्म हाम्रो यो इस्यु हो भनेर बोल्नु हुँदैन तबसम्म त उनीहरूलाई पनि के थाहा हुन्छ, थाहा हुँदैन। त्यो हिसाबले चाहिँ सम्झिनुहोस्, ट्रमाटिक एक्सपिरियन्स भनेको चाहिँ तपाईँलाई अहिले त नहोला, दसौँ वर्षपछि जिन्दगीभर बुढेसकालसम्म पेल्न सक्ने कुरा पनि हो त्यो कुरा। त्यही भएर ट्रमाटिक एक्सपिरियन्सहरू के हो, ट्रमा के हो, पिटिएसडी के हो, पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छ, स्ट्रेस के हो भन्ने कुरा चाहिँ तपाईँले अलिअलि त्यो विषयमा जानिरहनु चाहिँ आवश्यक छ। यो चाहिँ साइकोसोसियल सेफ्टी कुरा हो। अब प्रोफेसनल सेफ्टी भनेर हामी जुन कुरा गर्छौँ, प्रोफेसनल सेफ्टी अहिले चन्द्रशेखर दाइले धेरै कुरा भनिसक्नुभयो। त्यो भनेको तपाईँको जब ग्यारेन्टी हो, स्यालेरी र एलाउन्स इन टाइम हो। स्यालेरी र तलब भत्ता तपाईँको लेखेर मात्रै भएन, त्यो टाइममा आउनु पनि पऱ्यो। इक्विपमेन्ट र प्रोटेक्सन अफ इक्विपमेन्ट, इक्विपमेन्ट पनि तपाईँलाई मिडिया हाउसले दिनुपर्छ होइन। कतिपय इक्विपमेन्टहरू तपाईँ आफ्नो चलाउनुहुन्छ, क्यामेरा त कुनै पनि हालतमा दिनुपर्ने हो। अब तपाईँहरूमध्ये धेरैलाई देखाएको त मलाई पनि थाहा छ, तपाईँहरू आफ्नो चलाइरहनु भएको छ, कम्तीमा प्रोटेक्सन त दिनु पऱ्यो नि त। त्यसको त्यो बनाउँदा त खर्च दिनु पऱ्यो नि होइन। कतिपय मिडियाहरूले ल 5,000सम्म चाहिँ दिने भए 6,000 भन्छ, कसले दिने? त्यो चाहिँ क्या मेरो कामको लागि खर्च भयो हो र? क्यामेरा देऊ नि त, जति पाउँछ जे गर्छ तिम्रो गर भन्नुपर्ने हो। अब यो कुराहरू चाहिँ तपाईँहरूको इस्यु हो, तपाईँहरूले उठाउनु पर्ने इस्यु हो। त्यसै गरी डिसेन्ट वर्किङ कन्डिसन अनि ग्रेटिच्युड, जुन सोसियल सेक्युरिटी कुरा, तपाईँको जागिर सिद्धेपछि के भोलि त्यसै गरी कुनै चाहिँ असाइनमेन्टमा तपाईँ घाइते हुनुभयो, भोलि चाहिँ क्यामेरा चलाउन नसक्ने अवस्थामा पुग्नुभयो, एउटा औँला मात्रै दुई तिनवटा औँला मात्रै नहुँदा पनि तपाईँ त क्यामेरा चलाउन नसक्ने अवस्थामा हुनसक्छ। त्यो हुँदाखेरि तपाईँलाई सोसियल सेक्युरिटी के त, तपाईँलाई ग्रेटिच्युड के त भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो चाहिँ दिनु पऱ्यो। अब यो डिसेन्ट वर्किङ कन्डिसन पनि त्यो त्यसमै कुरा आउँछ। फोटो पत्रकारले चाहिँ तिमीहरूलाई छैन डेस्कटप एउटा कसैको चलाउन भन्नेदेखि लिएर हार्ड डिस्क भनेको फोटो सेभ गर्ने कुराहरू, यो सबै कुराहरू चाहिँ आउन सक्छ। अपोइन्टमेन्ट लेटरको कुरा आयो, मिनिमम न्यूनतम पारिश्रमिकको कुरा आयो, एलाउन्सेसको कुरा आयो, मोटरसाइकल लिएर दौड्यो नि पेट्रोल खर्च, मोटरसाइकल लिएर चाहिँ दिनभर दौड्यो भने पेट्रोल खर्च नदिने भन्ने नि भएन, तपाईँको तलब त्यसमा खर्च गर भन्न नि पाएन। आइडेन्टिफिकेसन दिनु पऱ्यो, आइडी कार्ड दिनु पऱ्यो होइन, तपाईँ हाम्रो हो भनेर भनिदिनु पऱ्यो। त्यसपछि आएर प्रोटेक्सन दिनु पऱ्यो। इन्सुरेन्सको कुरा आयो, अब तपाईँहरूको श्रम अधिकारको कुरा पनि आयो, लेबर राइट्सको कुरा पनि आयो। अरू जसले त्यहाँ काम गरेर जति अधिकार पाउँछ श्रम अधिकार, त्यतिकै अधिकार तपाईँले पनि पाउनु पऱ्यो। यसमा चाहिँ हामी फरक भन्ने कुरै भएन। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा के हो त भन्दाखेरि फोटो जर्नलिस्टको रूपमा तपाईँको अधिकार के हो त एउटा भन्दाखेरि, हामीले भन्दाखेरि चाहिँ तपाईँले कुनै पनि एसाइनमेन्ट चाहिँ तपाईँको लागि डेन्जरस छ भने तपाईँले डेनाइ गर्न पाउनुहुन्छ, म जान्न भन्नु पाउनुहुन्छ, तपाईँको अधिकार हो त्यो। तपाईँले चाहिँ त्यो हाकिम रिसाउला के गर्ला, यो जान्छु भनेर जानुपर्छ भन्ने छैन। कसैले तपाईँलाई उहाँ चाहिँ भूकम्पमा यहाँ थाकेर गयो भने तपाईँलाई लाग्छ कि यो रिस्क हो भने कि मलाई रिस्क प्लान they, security plan they, कि पनि म जान्न भन्न पाउनुहुन्छ। त्यो कहीँ पनि सेक्युरिटी एरेन्जमेन्ट माग्ने र जान्न भन्न पाउने अधिकार चाहिँ तपाईँको हो। त्यो चाहिँ तपाईँलाई कसैले डेनाइ गर्न पाउँदैन भन्ने चाहिँ सम्झिनुहोस्। त्यही भएर जहाँ हाकिमले भन्दैमा भन्यो म दौडिनुपर्छ भन्दैन, तपाईँको सेक्युरिटी, तपाईँको सेफ्टी भनेको तपाईँले विचार गर्नुपर्ने कुरा, अर्काले तपाईँलाई विचार गरिदिँदैन भन्ने कुरा सम्झिनुहोस्। अब डिजिटल सेफ्टी कुरा पनि अलिकति उठिसकेको कुरा हो। यो चाहिँ तपाईँको डेटा मेटा डेटाको प्रोटेक्सनको कुरा हो। फोटोग्राफ्सहरू डिलिट हुनसक्छ, कपी गरिदिन सक्छ कसैले, अथवा त्यसमा कपिराइटका इस्युहरू हुनसक्छ। अब मैले अहिलेसम्म थाहा नपाएको, तपाईँहरूलाई कसैलाई पनि थाहा छैन होला, तपाईँको फोटो हो, तपाईँले कान्तिपुर पत्रिकामा जाहेर हुँदा, अरू कुनै पनि पत्रिकामा जाहेर हुँदाखेरि तपाईँले खिचेको फोटोको कपिराइट कोसँग हुन्छ? पत्रिकासँग हुन्छ कि तपाईँसँग हुन्छ, अथवा बराबर हुन्छ? तपाईँले भोलि त्यसलाई बेच्न पाउने कि नपाउने, पत्रिकाले बेच्न पाउने कि नपाउने? कान्तिपुरले प्रयोग गरेसम्म त्यसलाई कान्तिपुरले बेचिदियो भने के गर्ने भोलि? यो इस्युहरू त तपाईँले, यो त तपाईँको लेबर राइट्सका इस्युहरू हुन्, काहीँ न काहीँ गएर यो इस्युहरू त उठाउनुपर्छ। त्यसपछि तपाईँका फोटोहरू तपाईँले सर्भरमा सेभ गर्नुभएको छ, मेटियो, मेटिन सक्छ, तपाईँकै ल्यापटपहरूबाट पनि हराउन सक्छ, ड्यामेज हुनसक्छ। यो सबैबाट सेफ्टी भनेको चाहिँ डिजिटल सेफ्टीका इस्युहरू हुन्। मेटा डेटा भनेको चाहिँ डेटाको पनि डेटा भन्छौँ हामी त्यसलाई भन्दाखेरि सजिलो, तर प्रायः मेटा डेटा चाहिँ को कुरा आउँदाखेरि चाहिँ सर्भिलेन्स हुने, तपाईँमाथि निगरानी राख्ने अथवा तपाईँका प्राइभेसीका कुराहरू आउन सक्छ। तपाईँले मेरो फोटो भनेर आइडेन्टिफाई नगरेका कति फोटो, तपाईँले बाहिर राख्न नचाहेका फोटोहरू आइडेन्टिफाई त हुन्छ नि, कुन क्यामेराले कहिले खिचेको रहेछ भनेर, त्यो कसैले लेखिदिनु पाउने कि नपाउने त? मानिलिनुहोस् आज तपाईँले कुनै पत्रिकामा काम गर्नुहुन्छ, त्यो पत्रिकामा तपाईँले फोटो छोडेर जानुभयो, यो फोटोमा म मेरो बाइलाइन हाल्दिनँ भनेर छोडेर जानुभयो, नो बाइलाइन भनेर लेखेर जानुभयो, तपाईँले त्यहाँ जाहिर छोड्नुभयो, 5 वर्षपछि त्यो फोटो छापिँदाखेरि तपाईँको बाइलाइन आउनु हाल्न पाउने कि नपाउने? यस्ता इस्युहरू चाहिँ प्राइभेसीसँग अथवा सर्भिलेन्ससँग जोडिन्छ, जुन चाहिँ अभियसली फेरि आएर सेफ्टीसँगै जोडिन्छ। कसैले तपाईँले फोटो खिच्नुभयो, कसैले तपाईँदेखि त्यो फोटो छाप्यो पत्रिकामा, साफ रिस उठिरहेको छ, 5 वर्षपछि फलानु खिच्या भन्ने थाहा पायो भने त रिस्क त हुनसक्छ नि त। त्यहाँ पनि महिला फोटो पत्रकार भएकै कारणले तपाईँले भोग्नु परेका समस्याहरू हुन सक्छन् नि त। अब जेन्डरको नर्मल कुरा गर्ने हो भने त म गरिदिन्छु, एउटा कुनै पनि अफिस हुन्छ भने त्यहाँ कम्तीमा दुईवटा टोयलेट हुनुपर्छ, एउटा महिला एउटा पुरुष भनेर लेखेको भन्ने। अब फोटो पत्रकारको आफ्नै समस्यामा वार जरमा न्युक्लियर मिसाइल भएको ठाउँमा कोही फोटो पत्रकार या पत्रकार पठाउनु पऱ्यो भने उहाँ एक हप्ता तालिम दिएर पठाउँछ। गाडीमा समेत यसरी नबस्नु यसरी बस्नु भनेर पठाउँछ, किन यसरी बस्दाखेरि यो एक्सपोज हुन्छ, गोली आउनु लाग्छ भनेर। जुन ज्याकेट हुन्छ नि, के अरे बुलेट प्रुफ ज्याकेट लाउँदाखेरि त यसरी झ्यालतिर फर्केर बस्यो भने त गोली त यहाँ लाग्छ भनेर यसरी बस्नु भनेर सिकाएर पठाउँछ, किन यहाँ लगायो भने पनि केही फरक पर्दैन भनेर। त्यतिसम्मको माइनर कुरा सिकाएर पठाउँछ एक हप्ता तालिम दिएर भने तपाईँहरूलाई चाहिँ अहिलेसम्म मिडियाले अथवा युनियनले अथवा कसैले के दियो दियो त सेक्युरिटी भनेपछि काहीँ न काहीँ तपाईँले कुनै पनि सेफ्टी ट्रेनिङका कुरा पनि गर्नु पऱ्यो, सिक्नु पऱ्यो। आफूले कुराहरू पनि सेफ्टी ट्रेनिङका कुराहरू पनि तपाईँले उठाउनु पर्ने हो कि खालि कुरा के हो भने let's raise issues, issue raise गरौँ, एवेर हौँ आफू र let's be safe. यो तिनवटा कुरामा फोकस गरेर आजको डिस्कसन अगाडि बढ्यो भने चाहिँ त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ सजिलो हुन्छ।
म यहाँ हामी बिचमा एकजना हाम्रो गेस्ट अथवा यो हामीसँगै काम गर्ने, हामीलाई यति यहाँसम्म ल्याउने फोरममा सहयोग गर्ने, हातमा हात गर्ने, पुस गर्ने हाम्रो इन्टरनेसनल मिडिया सपोर्टका प्रतिनिधि विनोद भट्टराई सर आउनु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। र सँगसँगै धन्यवाद पनि, किनभने यो फोरमसम्म ल्याइदिन उहाँले भयङ्कर उहाँको ठुलो योगदान रहेको छ। अब हामीले लगभग लगभग हाम्रो इस्युहरूको विषयमा दुईवटा प्रेजेन्टेसन भइसक्यो होला, साथीहरूलाई ऊ पनि भयो होला। अब डिस्कसन चाहिँ हामी वान बाई वान डिस्कसन सुरु गर्छौँ बोल्ने क्रममा। र विशेष गरी
अब सुरु मेरोबाट गर्दाखेरि अब मसँग विगतमा 17 वर्षदेखिको अलिकति एक्सपिरियन्सहरू गर्दाखेरि यो फिल्डमा फोटो जर्नलिजम गर्दाखेरिको कति तिता मिठा चिजहरू छ, त्यसमा चाहिँ मैले एकदमै पहिलादेखि नै त्यो बेलामा पनि म अध्यक्ष हुँदाखेरि पनि भनिराखेका थिएँ, निड हामीलाई एकदमै एकदमै आवश्यक पर्ने चिजहरू भन्दाखेरि हामी सधैँ अघि भने जस्तै हामी फ्रन्ट लाइनमा बसेर काम गर्नुपर्ने हुन्छ। फ्रन्ट लाइनमा बसेर काम गर्दाखेरि के हुन्छ, जहिले पनि हामी आफै आफैमा हामीले चाहिँ फ्रन्ट लाइनमा बसेर हामीलाई कतिखेर के हुन्छ भन्ने कसैलाई पनि थाहा छैन। र म चाहिँ विदेशी मिडियामा एएफपीमा काम गर्दाखेरि मैले आजभन्दा 5-6 वर्ष अगाडि के हुनुहुन्छ हुनसक्छ, के भयो भने के गर्ने भन्दाखेरि चाहिँ म त्यो ट्रेनिङमा जाँदाखेरि एउटा चिज मात्रै मैले के फाइदा, आजसम्म मैले फर्स्ट एड ट्रेनिङै लिएको छुइनँ। फर्स्ट एड ट्रेनिङ भनेको एउटा साधारण घाउ भयो भने के गर्ने, घाइते भयो भने के गर्ने, त्यो किसिमको चाहिँ त्यो मैले बारम्बार भनेर आइराखेको थिएँ। त्यो म अध्यक्ष हुँदाखेरि पनि भनेको थिएँ, एउटा हामीले चाहिँ फर्स्ट एड ट्रेनिङ पनि आवश्यक भएकोले एउटा फर्स्ट एड ट्रेनिङ पनि राख्नुपर्छ। हामीले फर्स्ट एड ट्रेनिङ भनेपछि हामी ग्रुपमा कतै हुँदाखेरि हामीलाई के त्यो ट्रेनिङले गर्दाखेरि पनि धेरै सहयोग भएको थियो कि त कसैलाई घाइते गरेर चाहिँ पहिला त आफ्नो सुरक्षा त आफै गर्नुपर्ने हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ एकदमै विचार गर्नुपर्ने छ। अब अरू कुरा गरेर चाहिँ अघि उज्जवलले भने जस्तै विदेशतिरको चाहिँ कतै पनि काममा जाँदाखेरि चाहिँ सानो सानो कुराहरू सिकाउँछ नि, त्यो सिकाउने भनौँ न अब हाम्रो साथीहरूले कति सिकेका छन्, कति सिकेको त्यो ट्रेनिङले चाहिँ त्यो ट्रेनिङमा चाहिँ जस्तै भनौँ न निभन्दा माथि के अरे हाम्रो कुर्कुच्चा भन्छ कि के भन्छ गोलीगाँठो, त्योभन्दा माथिको चाहिँ बुट लगायो भने चाहिँ तिमीले जम्प गर्दाखेरि हामी त कतिखेर कता हाम फाल्नुपर्छ थाहा हुँदैन नि। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यस्तो जुत्ता लगाउँदाखेरि चाहिँ तिम्रो नि I mean नभए बाङ्गो हुने यस्तो सानो सानो कुराहरू पनि सिकिन्छ। अब मेरो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ जस्तै अघि चन्द्रशेखर दाइले भने जस्तै मेरो चाहिँ सबैभन्दा यो उसको बेलामा एक साथी बसाथीको आन्दोलनको क्रममा पनि हामीले त्यो बेलामा यो ज्याकेट लगाएर चाहिँ हामी कति बचेको थियौँ। जस्तै आन्दोलनको क्रममा हामीलाई एकदमै एट्याक हुँदाखेरि पनि यो ज्याकेटले गर्दाखेरि र यो ज्याकेटले गर्दाखेरि नेगेटिभ पार्ट पनि छ, जस्तै हामीलाई सजिलोसँग चिन्न सकिने कि त्यो गर्दाखेरि दाइले भने जस्तै सुरक्षा गार्डहरूसँग चाहिँ अलिकति इन्टरेक्सन गरेर नै पहिला सुरुमा गऱ्यो भने हामी धेरै सेफ साइडमा पनि हुन सक्छौँ। अब अरू त मैले खासै मलाई चाहिँ मेरो चाहिँ फर्स्ट नै फर्स्ट यो फर्स्ट एड भएको हुनाले चाहिँ अरू साथीहरूबाट पनि सुनौँ। धन्यवाद।
के छ त?